हेलो, गुड मर्निङ सम्पूर्णमा। सबैले चिया पिउनु भयो होला, म पनि चिया पिउँदैछु। अब चाहिँ म तपाईँहरूलाई के भन्न गइरहेको छु भने चिया पिउँदैछु मैले। आज चाहिँ मौसम पानी आउला जस्तो भएछ, कुहिरो लागेको छ। म चाहिँ अब जान्छु उता गाउँतिर है, हाम्रो धम्पुस पोखरी टोल गाउँ देखाउन जान्छु। मोस्ट फिल्म सुटिङ हुने गाउँ आज तपाईँहरूलाई देखाउँछु। त्यहाँ चाहिँ जाने किन भन्दाखेरि आज चाहिँ हाम्रो आमा समूहको साथी सरस्वती राणा अब चाहिँ यहाँबाट जाने रे गाउँबाट। यो गाउँबाट जाने भन्दा पनि उसको फ्यामिली चाहिँ पहिले नै गइसकेको यहाँबाट, ऊ मात्रै थियो। आमा समूहमा चाहिँ एकदमै लागि परेर हिँड्ने, इस्टाब्लिस हुनेबाटै अहिले आजको दिनसम्म एकदमै दुःख गरेर हिँडेको मान्छे। अनि यहाँबाट गाउँबाट नै जाने, प्लस ऊ चाहिँ अब वैदेशिक रोजगारको सिलसिलामा ऊ विदेश जाँदै रहेछ। थाहा त अस्ति नै थियो, तर जाने भन्ने फिक्स ठ्याक्कै थिएन। आज चाहिँ गाउँबाटै जाने रे, सबै सामानहरू सार्ने रे भन्ने सुन्नमा आएको छ। उसले भनेको त केही पनि छैन, त्यही पनि यताउता सुन्दा बुझ्दाखेरि आज जाने हो रे भनेर अब चाहिँ गाउँतिर जाने हो। अब सबै त होइन, आमा समूह चाहिँ सबै मिलेर गेट टुगेदर गरौँला है भनेर अस्ति चाहिँ त्यो माथि आमा समूहको भवनमा चाहिँ सल्लाह चाहिँ भएकै हो। तर अब त्यस्तै हो, विदेश जाने मान्छेले अब कोहीले पनि अब म जाँदैछु भनेर फ्ल्यास त कसैले पनि गर्दैन, फ्ल्यास आउट होइन, सबैले सुटुक्क जाने भन्ने हुन्छ। त्यसमा कसैले केही माइन्ड गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यही पनि आज हामीले थाहा पाएअनुसार हाम्रो आमा समूहको तर्फबाट अब यस्तो यत्रो धेरै दुःख गर्यो उसले, यत्रो समयसम्म हामीलाई दुःख गरेर योगदान दियो होइन, उसले लानु केही छैन। यो गाउँै छोडेर जाने हो रे, अब आउँदैन यो गाउँमा, आउन त आउँछ नेपालमा भने पनि यो ठाउँमा त आउँदैन। त्यही कारणले हाम्रो आमा समूहको तर्फबाट के कति सकिन्छ त नि, हामीले के गर्न सकिन्छ। अब हामी पो यहीँको रैथाने भइयो, यहाँ चाहिँ हामीले सामानहरू अब भाँडाकुँडादेखि लिएर मर्दा पर्दा यताउता सबै युज गर्न सकिन्छ, यहीँ छौँ हामी। अब ऊ छोडेर जाने भएपछि त अब उसले गरेको योगदान त अब हामीले के गर्न सकिन्छ भन्दाखेरि अब धेरै त होइन, थोरै यसो 50,000 जति रकम हामीलाई चाहिँ उसको लागि सम्झनाको लागि मायाको चिनो भनेर दिउँ न त भन्ने सल्लाह भएको छ। सबै आमापार्टी त आउँदैन होला, म र सचिवको कुरा भएको अहिले फोनमा। अध्यक्ष हुनुहुन्न, अध्यक्ष पोखरा जानुभएको छ। अब अहिले चाहिँ स्कुल बच्चाहरू स्कुल जाने टाइम पनि भएको छ, सबै भ्याउँदैन होला, को को भ्याउँछ दुई चारजना। अब बिदाई नै त भन्नाले अब उसले भिडियो एलाउ गर्न दिन्छ कि दिन्न, त्यही पनि म देखाउने कोसिस गर्छु। गाउँ चाहिँ मैले तपाईँहरूलाई देखाउँछु। गाउँ धम्पुस थाहा त सबैलाई छ होला, पोखरी टोल गाउँ धम्पुसको यस्तो छ भने, त्यही पनि तपाईँहरूलाई म फेरि पनि मेरो भिडियोमा मार्फत पनि देखाउन चाहन्छु है त। म अब चिया पिएँ, अब नानीको कपाल कोरिदिन्छु म नि स्कुल जानको लागि। नानीलाई कपाल रेडी गरेर अनि बल्ल जानु पर्ला, सचिव आउँदै हुनुहुन्छ होला, त्यसपछि तपाईँहरूलाई म अरू अपडेट दिन्छु है त। त्यही हो आजको कुरा, अहिले भेटौँला। कस्तो भएछ कि आज फेसै उठेर सनब्लक मात्रै लगाएँ, मेरो फेस चाहिँ एकदम मेलाजमा पोतो छ अनि कस्तो देखिरहेछ, अनि त्यही भएर त्यति राम्रो देखेको छैन। ल ल, अब साथीहरू आयो हाम्रो, धेरै त आएन दुईजना। अब चाहिँ हामी जान्छौँ, तपाईँहरूलाई अब गाउँ देखाउँछु। आज घाम लाग्ला। खाता मैले यहाँ खोल्टीमा हाल्दैछु। बाटो चाहिँ यस्तो छ हाम्रो गाउँको। झाडु खाल्ने बेला भएछ, अब चाहिँ झारा गरेर झाडु खाने, अस्ति घर उखालेको। आयो, तपाईँहरूले देख्न सक्छौ घर, फिल्म सुटिङ हुने घरहरू।
यसरी बोल्नु के छ त्यसले त हालिदिन्छ नि।
अस्ति खुर्सानी टिपेको देख्नुभयो होला कि?
देखि नि कतिवटा चोरेको भन्ने पनि थाहा भयो।
गर्नुभयो?
गर्ने नि मैले। धेरै पट्टि पर्छ भनेको म त।
फुपू ल हेर्नु हाम्रो गाउँ यस्तो छ। ओ घर हो, त्यो घरमा हो सामान सार्दै रहेछ। हजुर होइन, गाउँ खिचेको क्या, हाम्रो फिल्म सुटिङ हुने गाउँ यस्तो छ, राम्रो छ। हामी चाहिँ घर आइयो। यो होमस्टे हो, तपाईँहरू होमस्टेमा बस्न चाहनुहुन्छ भने नि यहाँ आउन सक्नुहुन्छ, होमस्टे पनि छ।
दाइ यो घर मोस्ट सुटिङ हुने घर। गाउँ खिच्नु पऱ्यो। यो होमस्टे यो पनि हो, तलको नि होमस्टे, तल माथि। यस्तो छ, कस्तो राम्रो छ हाम्रो पोखरी टोल गाउँ, तर मान्छे छैन, दुःखको कुरा। सब बन्द छ। अब चाहिँ होमस्टे सञ्चालन गर्ने रे, सब मर्मत गरेर भन्ने सुन्नमा आएको छ। कतिको साँचो हो त्यो चाहिँ मलाई थाहा भएन, तर घर चाहिँ छ, घरमा चाहिँ मान्छे कोही पनि छैन। सबै पोखरातिर युकेतिर हुनुहुन्छ घरधनीहरू। त्यो पनि यस्तो राम्रो छ यो घर। यो चाहिँ हाम्रो गुम्बा, पोखरी टोलको गुम्बा हो। यो घर हाम्रो टोल संयोजकको घर। यहाँ पनि फिल्म सुटिङ भयो, झ्यानाकुटी भन्ने हो। यो घर मर्मत हुँदै रहेछ, बनाउँदै रहेछ भर्खर। बाटो यस्तो छ, झार पलाएको छ, बर्खा भएर पनि बनाउँदै रहेछ। मकै पाकिसक्न लागेछ। अब यता चाहिँ मकै उस बारी छ, उता मन्दिर छ, त्यहाँ चाहिँ म गइनँ, यहीँबाट फर्किन्छु। यस्तो ल देख्न सक्नुहुन्छ कति राम्रो घरहरू छ, मान्छे छैन, बन्द छ, घर बनाउँदै बन्द। हो दाइ, हो दिदी, अँ सन्चै।
फोन आएको आइसक्यो।
त्यहाँ बनाउँदै रहेछ है दाइ। आमामा कति धेरै बोकेको हो। अ मामा यता हेर्नु, हेलो हाई।
सरै भनेको
ए एउटा यहाँ केटी सामान सार्ने कुरा भयो मेरो घरसम्म बाटोमा।
यहाँ यता भोलि यसमा यो ढुङ्गा एउटा हाल्नुपर्ने थियो, यो कस्तो।
अब चाहिँ हामी सामान ल हिँड्नु हिँड्नु
हामी नि जाने हो कि बसाइ सर।
बस सर।
म जाँदैछु, राम्रोसँग बस है।
अँ ल बाई बाई। ल सामान का सार्ने कुरो भयो।
के हो, हामी त एउटा मात्रै लाने होला।
ऊ यस्तो छ सामानहरू यत्रो कसरी लाने बिचरा, गाडी पसेन। अब माथि मेरो घरबाट छ हाल्ने भन्ने कुरा भयो। हेल्प गर्नुभएछ। जोर लगाके, जोर लगाके हैँसी। तिमी नि आऊ त्यहाँ खुरुक्क बोकेर।
यो म यहाँ बोकेको छु, त्यहाँ बोकेर आउने म त।
फुपू गरुङ्गो भएछ। ल अरू केही सहयोग गर्न नसके नि सामान बोकेर सहयोग गरिदिउँ न त। अब गाउँै छोडेर जाने भएपछि, गाउँमा बसेपछि गाउँले भएको के काम लाग्यो, छिमेकी भएको यति त गर्न सकिन्छ नि हामीले, होइन साथीहरू? हो,
सबै दिएकै हो।
झोला बोक्न आयो। थाक्यो यत्रो ट्रिपर, यहाँ भित्र जानै सक्नु। त भित्र गए त सामान हाल्न सजिलो हुन्थ्यो, भित्र जान सकेन। अब चाहिँ हाम्रो सामान बोक।
हिजो यता गएको थियो।
रेडी भयो? माम खायो?
अरूलाई पैसा अहिले राख्न।
अँ गाडी गएन, सामान अब यहीँबाट हालिदिने।
ल यसरी समात्न।
के रहेछ हजुरको त झन् बेसरी गरुङ्गो छ क्या।
छोडेर गइदिएको होला उहाँ। सामान उहाँ निकालेर बाहिर राखेको, मान्छे बोलाउँदैछ कि त्यहाँ 12-13 जना। सानो हुन्छ कि त्यो गाडी
त्यो त योमा त अट्दैन होला।
सामान।
धेरै पो छ त्यसको त।
हेर्दा थोरै देख्ने हो, सामान निकालेपछि त धेरै देख्छ कि।
आउनु।
आउनु न फेरि, के हो गरे जस्तो मात्रै गर्ने हो क्या। अगाडि हो फेरि प्याच पिच। यहाँ जेठानी मेकअप गरेको छैन नखिच भने चाहिँ चिटिक्कको भर्खरको 16 वर्ष देखेछ त के को मेकअप गर्नु पर्यो।
मेकअप गरे छैन है। आमा बाबु
ऊ खाट पनि बोक्यो।
हाम्रो देवर बाबु
ओ यस्ता रुष्टपुष्ट छ नि, बोकिहाल्छ नि यिनीहरूले।
मलाई त कसैले लाइक सेयर नगर्नु होला है साथीभाइ।
आज मेरो यहाँ त बलियो बलियो पुरा एक एकजनाले बोकेर ल्यायो।
हाम्रो डिले दाइ त झन् एकदम बलवान भई हुनुभएको छ ल।
यहाँबाट गएन गाडी।
पछाडि ठुलो भएर क्यार्ने है।
कहाँ भाउजूको मात्रै पछाडि खिचिदिएको नि।
ल मेरो बुढालाई चाहिँ तिमी पनि हेल्प गर्न आयो। ल गाउँमा बसेपछि हेल्प त गर्नै पर्यो है।
कहिले हामी नेपाल जाने होइन कहिलेमा?
हामी त जाने होइन, कहाँ जाने हो र? ओ एउटा एउटाले ल्याइदिएछ। हामी त यहाँ गाउँ छोडेर कहाँ जाने? गाउँ छोड्न हुन्न नि,
यति राम्रो गाउँ छोडेर गए त दशा लाएर गए मात्रै।
आफ्नै गाउँमा आफै रमाऊ। ए सामान त एकछिनमै सकिसक्यो, च्याप झुप। राम्रो घर थियो, यहाँ बसेर घरको सुरक्षा सरसफाइ गर्दाखेरि अब गएँ।
हाम्रो यति राम्रो गाउँ
भाइ एउटा झोला।
हेभिकेट लगेज के लगेज के माइलीको हो, माइलीले लाने रहेछ क्या यो।
मेरो त बाबै मानेन भाइ।
यसै गफानी त्यही राखेर बोक त्यहाँ अल्छी नि।
ओइ हो धेरै नानीहरू जाने बाछा बोक्ने कि त्यो बोक्ने नि?
ऊ मेरो बुढोले नि ऊ ल है लगेज
भाइ भन्नु होला दाले फेरि।
दाइ भन्ने। ल देखा त पावर जुरुक्क उचालेर देखाइ हाम्रो
बल्ल आउनु।
म त जान्न।
समाजसेवी। ल छिटो उचाल।
मलाई नखिचाइ।
ओ सबभन्दा राम्रो ब्युटिफुललाई खिच्नु पर्यो नि यहाँ।
नाति बाजे पनि आँटे।
गाह्रो छ यसको छेउमा अब त।
त्यहाँ
ल सामान चाहिँ भ्याइयो, अलिअलि मात्रै छ लास्ट।
कहाँ रहन्छ भाइ? त्यो मलाई नखिचेको जाऊ है।
अब मेरो बुढोले त्यहाँ खोर उचाल्न जानुहुन्छ, अब प्रकाश बाजु पनि जानुहुन्छ। जानु क्या के हो र? ल यस्तो भयो।
मैले खाएर ओसारेर आएको माथि।
ए होमस्टे पनि छ नि त।
मैले खाएको ओसारेर आएको आएको।
कहाँ? ए माथि गाडीमा हाल्नुभएको ठाउँ छ अझै? अट्छ? भोक लागेर कसैलाई फेरि
लाग्छ कि नदेखाउ त यहाँ।
चिया खै नखाम होला अब त। गाउँमा त फेरि यसो चिया भन्ने कुरा जहाँ हो त्यहीँ बनाइहाल्छ। भो म त खाइनँ भो, भात खानु भयो? दुध हालेको हो?
बाटोले हो क्या अब हाम्रो नि यहाँ
मेरो बुढोले खान्थ्यो होला बरु। खै दिनु त, म कैमालाई लैदिन्छु बरु।
केही त। के?
हो त एउटा कपको दियो हुन्छ फु। यहाँ भेट्छ? यस्तो छ यो गाउँ। आज चाहिँ घाम लाग्ला जस्तो भएछ। देख्नुभयो गाउँ कति राम्रो छ हाम्रो गाउँ।
तरकारी पनि पकाएको छैन है।
चिया चिया दुध हालेको रहेछ, खाने हो? खोइ खाने भयो, म बुढोलाई ल्याएको। टोक्ला है टोक्ला, त्यहीँ गुड लाएर रहेछ क्या।
छैन अहिले त फाल्तु
ल ल चिया खाऊ, मिल्क टी हो।
नखानुहोस्।
म त खानु। के गुड लाएर रहेछ त्यहाँ?
अँ
ओ उडिरहेछ है टोक्ला।
अर्कै काँडाले चस्सा पारेर लाउनु हजुर, क्यार्ने हो।
यता हेरेर भन् त, यसलाई चुवासा पारे।
ए दुइटाले सक्छ त्यो, एउटाले सक्छ त्यो माइलाले मात्रै।
अब यति छ सामान भ्याइयो। टिभी रहेछ माथि। ओ धुलो है टिभी नि।
खोइ यो नट
त्यसो
चाबी नै रहेछ।
चाबी त खोइ के को यो हाम्रोमा अट्छै गर्दैन यार।
चापी त्यो उसको होला नि सोकेसको।
होला।
ल होस्, फलोस् फुलोस्, यहाँभन्दा पनि प्रगति गर होइन।
क्या
सम्झ्यौ हामीलाई, अरू त के हो र, त्यही बोलीचाली हो दिने, अरू त के हो र होइन।
केही दिन सकिन्छ र हो त
कसैले कसैले केही दिने होइन, बोली चाली
सकिन्न।
त्यही त।
होइन।
आफ्नै बाख्रो आफै हो।
ल हजुर क्यामराम्यान, हामी चाहिँ अब मेन क्यामराम्यान उहाँ हुनुहुन्छ, हामी बिदाई कार्यक्रम गर्न गइरहेको छौँ।
आउने बेलामा हामी नभए
नहल्लाइकन खिच्नु है।
ए भाउजू त कालै भयो, म त डिस्प्ले कति हो।
मोबाइलहरू अनुहार कालो भएको छ। ओ माइली, माइली,
मेकअप गरेर आएको हुन्छ फुल गरेर।
अब भेट्ने त्यस्तै हो कि हामी अहिले यहीँबाट शुभयात्रा गर्छौँ कि होइन?
आउनु त एकपल्ट त आउँदैन नि छोरा आएर
त्यो कपडा निकाल, कसरी कपडा निकाल्छ?
त्यत्रो वर्ष हिँड्यो सँगै।
हो त नि हो।
राम्रोसँग पैसा कमा, छोरा अब तेरै हो होइन, छोरालाई राम्रोसँग उसो गर,
त्यो छोरा छ हो त नि,
ल राम्रोसँग जाऊ, नबिर्स्यौ है,
त्यही हो।
नबिर्स्यो हो त।
फोन सोन गर कहिले कहिले यसो हामीलाई आमा टोलीको।
सम्झिरह, राम्रोसँग काम गर।
त्यो मनले जे आँट्छ त्यही पुगिरहोस् क्या है।
राम्रोसँग जाऊ है।
यसो बोल्दै गरौँला, अरू त के हो र होइन।
रुने होइन क्या है,
जा दिनु
म त नरहनु,
रुने होइन क्या, झन् तिम्रो रुने थियो त।
नरोइकन जाऊ न भाइ, के हो?
म त आशा त्यो त देख्न हुन्न भाइ।
नरोइकन जा के, रुने होइन।
रुने होइन क्या, हाँसेर पो हिँड्ने त नि।
नरोइकन जाऊ, अब सम्झौ हामीलाई होइन। अब खोइ
ल जानु न प्रकाश बाजे। ल शुभयात्रा, राम्रोसँग जाऊ, राम्रो गर, फलिफाप होस् होइन।
यात्रा राम्रोसँग के। ल एकदम टन्न पैसा कमाएछ माइलीले भनेर सुन्न पाओस्।
तर आऊ कहिलेकाहीँ, ऊ भाउजू नि छ, हामी नि छ, कहिलेकाहीँ यसो सम्झ्यो भने आऊ हामीलाई
त्यही सबै छ।
सबै छन् कि त गाउँमा?
पनि।
त्यही त,
त्यही त, कहिलेकाहीँ यसो आउँदाखेरि।
मुख बाह्र बाह्र गरेर हिँडेको मान्छे नि होइन, केही होइन, छिमेकी भएर हिँड्यो तिम्रो यहाँ बस्यो गाउँको मान्छे।
त्यही त। एकछिन आमा
कपडा नि यस्तै भिडियो नि गर्नु, फोटो नि गर्नु।
मन एउटा लेख्दा मन लगाइदिइहाल्छु भाइ यहाँ आएको मेसोमा।
भिडियो हो कि फोटो हो?
ल यो मैले यो गरिदिन्छु भरे, यहीँ मेसो मेसोमा पर्यो भरे।
त्यो त प्रकाश दियो गऱ्यो।
बाजेले त लगाइदिनु। पैसा हराउला हौ त्यहाँ।
ओ यहाँ पैसा हो दक्षिणा।
पैसा त मान्छे मैले चाहिँ आउँछ त्यही पुगिरहेछ है। त्यो छोरालाई राख्नु त सम्झ भाइ।
तिमीले लाउन लगाइदिएन, किन लाउने?
म त त्यो छोरा देखेर झन् कस्तो उस भएको हो त्यो राख्नु।
छोरालाई आफ्नो बनाउन जाने।
ल भिडियो त अब यसो दिएको,
हाम्रो आमा टोलीको तर्फबाट धेरै दिन सकेन, यहाँ अलिअलि पैसा छ है, तेरो यो पैसाले धेरै त दिन सकेन।
त्यत्रो दुःख गर्यो सुरुवातीदेखि होइन अहिलेसम्म।
हो नि,
अहिलेसम्म दुःख गर्यो सरस्वतीले एकदम, अब योगदान ठुलो छ यसको।
अब योगदान ठुलो योगदान छ। अब हामीलाई एकदमै घाटा भइरहेको छ आमा समूहको। अब के गर्ने, एउटा नाच्ने मान्छे नै कम भइसक्यो होइन।
त्यही त, त्यही त, अब पर्यो, त्यही त।
अब आफ्नो करियर नि बनाउनु पऱ्यो, अब आमा पार्टी भनेर बस्ने कुरा नि भएन होइन।
भन आफू पनि बन्न पर्यो अब नजानु जान्छु भनेपछि
त्यो चाहिँ अब आफ्नो कुरा छ। अब हामीले त धेरै त सकेन, अब यसो सपिङ गर भनेर थोरै
सपिङ गर भनेर यहाँ अलिअलि पैसा छ, ल
र अरू त केही दिन सकेन।
ल गाह्रो नमान।
ल गाह्रो नमान है, राम्रोसँग जाऊ।
अब आमा टोली भन्ने कुरा एउटा घरको घर जस्तै परिवार जस्तै हो, राम्रो नराम्रो जे नि भयो होला, तर त्यो सबैलाई बिर्सिएर अब राम्रो तेरो भविष्य चाहिँ बनाएर एकदम राम्रो भएको चाहिँ देख्न पाओस् कि हामीले सबैजनाले, त्यही भन्ने उसलाई है।
परेन हो नि।
ल ल,
ल राम्रोसँग जाऊ, शुभयात्रा। फोन गर्दै गर, सम्झिँदै गर, अरू त के भन्ने हामीले होइन।
त्यही।
छोराको राम्रो केयर गर। अब विदेशको ठाउँमा होइन गएपछि कसो होला के होला, आफू जोगिएर काम गर्नुपर्छ। त्यही हो, अरू त के भन्नु। ल
ए तँले नलाई ढोका हिँड्ने बेला नलाई नलाई
तैँले नलाई।
ल जाऊँ है।
ढोका अहिले दिदीले ढेकिदिनुहुन्छ क्या नि।
त्यहाँ केही नि छैन कि लानु।
ल माइली, ल यता हेर, राम्रोसँग जाऊ है।
त्यही हो नि, माइली पऱ्यो क्या, माइलाई लाने क्या।
ल सेफ जर्नी, राम्रोसँग काम गर, जोगिएर। ल गयौँ है, ल बाई बाई। भिडियोमा बाई बाई गरेको छु।
ल अहिले।
ल राम्रोसँग जाऊ, गरिखाऊ।
कता यता निस्किने हो मैले?
ल यताबाट जान्छौ?
ल हामी त गएन।
ल ल गयौँ।
ढोका नलाउ।
ढोका त नलगाए भरे चाबी मैले हालिदिन्छु।
ओ त्यो सरलाई
माइला चाबी तिमीसँग छ होला नि है यहाँको? खोज फेरि सबै चाबी फेरि हराउला।
ल हिँड हिँड हिँड।
अघि चाबी यता फाल्नु उता फाल्नु कसको गरेको त्यो त अर्को हो, त्यो त हो माइला बाजेको हो।
त हेर भैँसी फकाएको छ।
त्यहाँ फेरि हाम्रो मन्दिरको सबै राम्रोसँग बस्न सबैजना।
ल ल जाऊ है, ल बाई बाई।
त्यो सर म त्यस्तो सोधेछ भन है अहिले।
ल गयो।
म त त्यस्तो याद मात्र आएको के हो, कान्छीसित घरिघरि आइराख्ने।
बिदाई कार्यक्रम नि सकियो। अब चाहिँ घर जाने, बङ्गुरको मासुसँग भात खाने। पछाडिबाट खिचेको हुन्छ लास्ट। ए गइसकेछ। ल त गाइजहरू, ल बाई बाई चन्द्रफुपू, बाई बाई। नेक्स्ट भिडियोमा भेटौँ ल, बाई बाई। ल सम्पूर्णलाई बाई बाई। ल हाम्रो गाउँ फेरि एकचोटि देखाइदिन्छु मैले। ल घर पनि रित्तो भयो, सुनसान भयो, गाउँै रित्तो भयो। ल।